मेरो बिल बुकलाई के गरेको? यो हो बिल बुकलाई गर्ने तरिका, यो हो तिम्रो।
ला च्यात्यो यार। 30,280को स्काइलाइट प्राइभेट लिमिटेडको यो पेमेन्टको चेक।
यहाँ अपरेसन सक्सेसफुल हुन्छ कि हुँदैन हाम्रो।
मेरो बिल बुकको हालत कपाल काटेपछि चाहिँ यस्तो देखियो। डीजे वाले बाबा मेरा गाना तु बजा। सेक्सी अचानक के अब मैले नि भन्नै बिर्सेँ, ज्याकेटमा मेरो ब्लु बुक छ, चेक छ भनेर भन्नै बिर्सेँ। अब उसले पनि हेर्दैन खल्तीमा के छ कसो छ। भ्लग तपाईँहरूले थाहा पाइसक्नुभयो होला मेरो भ्लगमा आज के भइरहेछ, के भयो भन्ने कुरो।
बिचरा मेरो बुढो, के गरेको बुढो, दुःख लाग्यो?
दुःख लागेको तिमीलाई भन।
ज्याकेट धोइदिएको, ज्याकेटभित्र बिल बुक रहेछ, मैले फेरि हेरिनँ, हतारमा धोइदिइहालेँ, बिल बुक सबै भिजेर।
अपरेसन गर्दैछ अब भन, मिसन सक्सेसफुल बनाउनु लाग्छ बिल बुकको पाना छोटाउनुलाई। अब ऊ बोलाइरहन्छ मलाई।
छोरी चाहिँ पापालाई खुचिङ खुचिङ, पापालाई खुचिङ भनिरहेछ बेबी।
अब यो बिल बुक छुट्छ कि छुट्दैन भनेर यहाँ यस्तो सबै टाँसिसकेको छ, तर यहाँ बिस्तारै भिजेर
यहाँ अपरेसन सक्सेसफुल हुन्छ कि हुँदैन हाम्रो एमकेएसको ब्लग डक्टर अपरेसन कतिको एकछिनमा रिजल्ट देखाउनेछौँ हामी।
यसरी पेज छुटाउनु परिरहेछ। सबै टाँसिरहेछ सबै यार। छ्या, यसले छेक्नु पऱ्यो। अब कति पाना बाँकी छ यार थाहै छैन। ल बल्ल 25 पानामा आइपुगेको छु। लास्टसम्मको यहाँ बाँकी नै छ, बाँकी नै छ। आधी आधी त च्याति नै सक्यो। यसरी छुट्याउँदै छुट्याउँदै लानुपर्ने भएको छ। जति सुक्दै आयो त्यति छुट्याउन गाह्रो भयो।
फेरि भिजाइदिनु न त नि, एकचोटि फेरि सट्ट लगाएर भिजाइदिनु।
यसमा 25, 25बाट 27 आयो भने चाहिँ यो दुइटा यहाँ पनि एउटा पेज छ कि यार यहाँभित्र।
I'm sorry, मैले जानी जानी गरेको त होइन है।
ल 25,
बिचरा कस्तो दुःख लाग्यो कि उसलाई पनि।
25, यहाँ 26, यहाँ 26 है, 26मा आइपुग्यो, 27 भयो।
कतिवटा हुन्छ
खै कतिवटा छ हजुर? हजुर हजुर छोरा, मामुले हेर यहाँ के गरेको।
बेबी? भोलि पापाले बोलाएको भर्खर, मम्मालाई पनि बोलाऊ।
अब यो रिन्यू गर्ने बेला बिल बुक एउटा चेन्ज गरेर लिएर आउनुपर्छ यार, के गर्ने यस्तो छ। अब बुढीले ए लुगा धुन पायो भने हेर्दै नहेरिकन ड्याम डुम लगाएर भिजाइदिएर साबुन लगाइदियो। अब यहाँ यो मात्र हो र भने यहाँ यो पनि देखाउनु न, यो अफिसको लगभग कतिको चेक, 30,280को चेक पनि यसरी धोइदिएछ। ल ए ल 30,280को स्काइलाइट प्राइभेट लिमिटेडको यो पेमेन्टको चेक यसरी धोइदिनु भयो हाम्रो। उसको के गर्नु, चेक बिल बुक सबै धोइदियो बुढीले, चेक बिल बुक सबै धोइदियो।
मैले यसो गर्दा तिमीलाई रिस उठेन?
एकछिन त रिस उठ्याएको थियो, रिसाएर मात्र के गर्ने अब, यो रिसले भन्दा नि रिसाएर मात्र सल्युसन त निस्किँदैन। सल्युसन त के गरेर त निकाल्नु पऱ्यो भनेर कुल भएर सोच्नुपर्छ। रिसमा त झन् यो अघि रिसमा मात्र बसिरह्यो भने त यो त कामै नलाग्ने हुन्छ।
Baby hi hi Flora, smile smile baby.
भयो भयो, अहिले हेरौँ ल। मेरो बुढीको कयामत, मेरो बुढीले गरेको आजको राम्रो काम भनेको चेक फोहोर भएर चेक पनि धोइदियो। चेक फोहोर भएर अफिसको 40,000को चेक फोहोर भएर चेक पनि धोइदियो। अनि एउटा अब बुझ्नुपर्छ अफिसमा। अनि अर्को बिल बुक पनि धोइदियो मजाले। 2 वर्षको कर तिरेको थिएन, अब 2 वर्षको कर मजाले तिर्ने गरेर धोइदियो। अब पेज नम्बर चाहिँ सबै पेजहरू पुगेको छ कि छैन भनेर यसरी चेक गर्नु पऱ्यो। ओहो ल ल ल ल च्यातिन्छ कि क्या हो? ला च्यात्यो यार। ए चल च्यातिन्छ भनेको नभन्दै च्यात्यो। ल च्यात्यो च्यात्यो। अब एउटा एउटा चाहिँ यहाँबाट सुकाउनु पर्ने हुन्छ यार। अब यो सबै जोडेर यहाँबाट बत्ती पनि गइरहेको छ फेरि। असार साउन 15 गते खिर बनाएर खाने दिन, यहाँ बनाएर खाएको भने यहाँ बिलबुकको खिर बनाउन लागिसक्यो। चेकको खिर बनायो, यस्तो बनाइदियो यार बुढीले। यो बिलबुक काम लाग्छ कि थाहा छैन, यो बिलबुक र चेक काम लाग्छ कि थाहा छैन, थाहा भएन। अब मेरो अफिसबाट कसैले हेर्नुहुन्छ भने चाहिँ स्काइलाइटको जाला रिसोर्टबाट पाएको चेकको हालत यस्तो भएको छ। I am so sorry for that.
अब नेक्स्ट चेकको लागि एप्लाई गर्न पाइन्छ कि के छ थाहा भएन। मेरो बिल बुक पनि यस्तो भइरहेछ है। अब सबै कुवाले भन्दाखेरि हाम्रो उहाँ मान श्रीमतीज्यूले गर्नुभएको। अब ज्याकेटमा उस थियो, थाहा पाएन अरे, हेरेन ज्याकेटमा। अब पैसा सैसा छाम्ने बानी भए पो थाहा हुन्छ, मेरो खल्तीमा पैसा हुँदैन भनेर थाहा छ, त्यही भएर कहिले पनि छाम्ने बानी गरेन, जस्तो छ त्यस्तै धोइदियो। कहिलेकाहीँ पैसा राख्ने बानी गरे भए चाहिँ पैसा पाउँछ भन्ने हिसाबले चाहिँ छान उस हेर्थ्यो होला ज्याकेटमा। त्यो नगर्दा नि अलिकति कहिलेकाहीँ आफूलाई घाटो भयो, मुडै खराब भयो, नुहाउँछु भनेर रेडी भएको। हेरौँ यो बत्ती आएपछि ब्लोयरले अलिअलि गरेर भए पनि सुकाउने ट्राई गर्छु म, के हुन्छ अपडेट दिन्छु।
फ्यानले गर्नु न ल।
तपाईँहरूले थाहा पाइसक्नुभयो होला मेरो भ्लगमा आज के भइरहेछ, के भयो भन्ने कुरो। आजको भ्लगमा धेरै थोक भयो, धेरै घाटो लाग्यो, चेक पनि धोइदियो बुढीले। अनि त्यसपछि आएर क्या है भैया बिजी है, देखो भैया हमारे भ्लग पे आ गया तुम, कुछ तो बोलिए। के छ, ठिक छ, सब ठिक छ, अल्छी लागिरहेछ। So hello guys, welcome back to my vlog. तपाईँहरूले आज मेरो भ्लगमा थाहा पाइसक्नुभयो होला के भयो भन्ने कुरो। मेरो भ्लगमा आज भयो धेरै ठुलो दुर्घटना। मेरो भ्लगमा होइन, मेरो जिन्दगीमै दुर्घटना भइसक्यो। मसँग भएको 2 वर्षदेखि बाइकको कर तिर्न बाँकी भएको बिल बुक नै बुढीले धोएर खत्तम बनाइदिइसकेको छ। अब त्यो काम लाग्छ लाग्दैन थाहा भएन। ज्याकेटमा बिल बुक थियो, हमारा बीबी ने धो दिया यार, बिल बुकै धो दिया बाइक का। और उसमें मेरा 30,000 का चेक भी था, कल ही रिसीव किया था 30,000 का, वो भी धो दिया, खत्म हो गया रे भाई, खत्म। अब बाल काट दो ना, तुम्हारा फ्री है तो एक गेम हान दो और बाल काट दो, हम बाल काटने के लिए वेटिङ कर रहे हैं। सो ये कब होगा इसका काम, इसका काम कब करेंगे? बोला था मैं कटिङ कर देगा। सो हेलो गाइज, अब कपाल सपाल काटेर अलिकति हिरो हुनु पर्यो आज होइन। अलिकति कपाल त धेरै लामो छैन, तर अलिकति कपाल काटेर अलिकति अलिअलि हिरो चाहिँ भएर उस गर्नु पर्यो, नुहाइ धुवाइ गर्नु पर्यो। सो कपाल काटौँ है त। सो मेरो हेयर कटिङ हुन सुरु भइसकेको छ। हाम्रो दिनेशले काट्दैछ, मिस्टर दिनेशले हेयर कटिङ मेरो बवाल काटिदिनेवाला छ आज। प्रोप्राइटर दिनेश, बाबाजीकी बोटी छैन आज बाबाजीकी बोटी। सो हेयर कटिङ गर्ने सुरु भइसकेको छ। हेयर कटिङ गरेपछि चाहिँ कस्तो देखिन्छ ल, अनि त्यसपछि भेटौँला है त। ल कपाल काटेपछि चाहिँ यस्तो देखियो। अब हेरौँ, नुहाइ धुवाइ गरौँ, अनि त्यसपछि भेट्नु पर्ला। ल बत्ती आयो, बत्ती आयो। दिनेश गाना बजा दो, डीजे वाले बाबा मेरा गाना तु बजा। ल कपाल हेयर कटिङ सटिङ ड्याङ डुङ लाएर सिधिसकेको छ। अब नुहाइ धुवाइ गरिदिनुपर्छ, त्यसपछि चाहिँ अनि एउटा एक्वेरियम सेटअप गरिदिनको लागि जानुपर्ने छ। म चाहिँ कुपडोङतिर क्लाइन्टले अब धेरै दिन भइसक्यो नि त नराखेको पनि। सो आज नुहाउनुको लागि पानी चाहिँ एकदम खतरनाक पानी, सेक्सी सेक्सी। चलो अहिले नुहाउनुको लागि पानी चाहिँ ठक्क लगाएर यहाँ यिनीहरूमा भरि भरि पारी भइसकेको छ। यहाँबाट निकालेर चिसो पानीले खल खल नुहाउनु पर्ने छ। सो अब नुहाएपछि भेट्नु पर्ला। मेरो बिलबुकको हालत यति सुकाएर चाहिँ नुहाउनु जानु पर्ला जस्तो लाग्यो। सो चेक उहाँ भयो, चेक उडाएर चेक चेक मेरो चेक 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 चेक। ल चेक एउटा यहाँ छ, बिलबुकको हालत यहाँ छ। अब यो काम लाग्ने कि नलाग्ने थाहा भएन। मेरो बिलबुकलाई के गरिदिएको तिमीले?
मेरो बिलबुकलाई के गरेको? यो हो बिलबुकलाई गर्ने तरिका, यो हो तिम्रो।
तपाईँहरूको पनि बिल बुक, ब्लु बुक है, बाइकको ब्लु बुकहरू यसै गरेर तपाईँको श्रीमतीले धोइदिएको छ भए यस्तै गरेर सुकाउनु होला। यी सबै पानाहरू बिस्तारै बिस्तारै पिनले छुट्याए। अब सुकाउने प्रोसेस सुरु हुँदैछ कपाल काटेर आइसकेपछि। अघि बत्ती गएको थियो नि त, अब त टाँसिँदैन होला। के गर्नु, जिन्दगी यस्तै हो। अब त नटासेला नटासेला, टाँसिन्छ अझै, छुट्टिन छुट्टिन्छ। अब त नटासेला भन्ने आश गरेको। 29, पेज नम्बर 29, 30, 31, 30, 29, 28, 27, अनि त्यसपछि आयो त 26 र 25। अब अर्को सुकाउने पालो, यो 24को पालो। ल यो सुकाएपछि भेटौँला अब हामी। तपाईँहरूको प्यारो भ्लगर के भन्ने छोरी, तपाईँहरूको दादा भने नि तपाईँहरूको भ्लगरहरू भयो भने पनि मै हो। सो के भयो भने बिलबुकको कन्डिसन यस्तो भइसकेको छ, यहाँ देख्न सक्नुहुन्छ बिलबुक ध्वस्तै भइसकेको छ है। धोइदिएको भएर बिलबुक ध्वस्त भइसकेको छ। सो अहिले यतिसम्म भए पनि देखाउनुको लागि चाहिँ मिल्ने भइसकेको छ मैले सुकाएर। यही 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 यही। सो मेरो भ्लगमा तपाईँलाई केही भन्न मन छ? पापाको भ्लगमा तपाईँलाई केही भन्न मन छ कि छैन? यसलाई म यहाँ राख्छु, पाउनुहोस्।
यो च्यात नच्यात्नु होला, अब भएको नै यति नै छ। सो छोरो, पापाको भ्लगमा तपाईँलाई भन्नु केही छ कि छैन? छ भने भन्नुहोस्। पापाको भ्लगमा केही भन्नु छ तपाईँलाई? केही भन्नु छ? यो अब खाजा खान लाग्छौँ हामीले होइन। आज खाजामा चाहिँ के पाक्दैछ भन्दाखेरि 2 PM भेजमा सुपमा खान खोजिरहेको, मैले पकाइरहेको थिएँ। अब मिसेसले ए तिमीले पकाएको मिठो हुँदैन, म पकाउँछु भनेर। ल आऊ छोरो, हामी मम्मा भाटा जाने, आऊ आउनु। मम्माले के पकाइरहेछ हेर्न जाने, आउनु। सो मम्माले अहिले के पकाइरहेछ हेर्न जाउँ। Let's go, let's go, let's go छोरू। What mamma cooking? आऊ आऊ मेरो छोरू आउनुहोस्। मम्माले के पकायो, मम्माले के पकायो भनेर हेर्न जाने जाउँ। बोक्नै गाह्रो भयो त छोरीलाई त। सो ढोका खोल्नु, ढोका खोल्नु। ल मम्माले के पकायो, मम्माले के पकायो हेरौँ त। मम्माले के पकाउँदैछ भनेर सोध्नुहोस् भ्लगमा सोध्नुहोस् मम्माले के पकायो। खै हामीलाई पनि देखाउनुहोस् त के पकायो, के पकाएको देखाउनु न।
बेबीले माम पकाउनु।
यो हो त बेबीलाई माम, हामीलाई खानलाई के पकाएको भनेर देखाउनु न।
मैले छोपेर राखेको छु।
ढकन निकाल्नु नि ढकन। सो हामीले अब 2 PM भेज नुडल्स खान आँटिसकेका छौँ।
नानी त्यत्तिकै चलाउँछ भने।
सो नुडल्स चाहिँ अहिले हेर्न लायकको चाहिँ छैन, छोपिदिइहाल्यो। कस्तो छ हेरौँ भन्दाखेरि छोपिदिइहाल्नु भयो। सो अहिले खाने बेला हेर्नु पर्ला होइन छोरो? मेरो Flora, my baby, let's go, let's go to our room. है छोरू, अब तिमी भुइँमा बसौँ, भुइँमा, भुइँमा, भुइँमा बस्ने, पापासँग कुरा गर्दै बस्ने हामी। हाई हाई छोरू भनिदेऊ न, हाई पापा हाई गरिदियो। सो अब त्यही हो, आज घरमै बसियो, आज कहीँ पनि गइएन, कामसाम कतै गइएन। कस्तो अब अचानक के अब मैले नि भन्नै बिर्सेँ, ज्याकेटमा मेरो ब्लु बुक छ, चेक छ भनेर भन्नै बिर्सेँ। अब उसले पनि हेर्दैन खल्तीमा के छ कसो छ, भएको जति पैसा चाहिँ निकालिदिएछ। अब चेक र बिल बुक चाहिँ अलिकति भित्रको गोजीमा थियो, त्यसमा हेरिदिनु भएन मिसेसले, अनि धोइदिनु भयो। मैले अनि पखाल्न चाहिँ फेरि म आफै गएको, पखाल्न चाहिँ म आफै गएको, पखाल्दा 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 अनि झसङ्ग भयो म त। ल मेरो बिल बुक र चेक खोइ भन्दा भित्र छामेको त यस्तो डल्लो भएर बसिरहेको रहेछ सबै, बिल बुक पनि चेक पनि। त्यसलाई बिस्तारै ल्याएर खोली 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 सुकाएर अलिकति हेर्न लायकको चाहिँ बनाएको छु। अब चेक चाहिँ मेरो भन्दा नि कम्पनीको थियो, मैले काम गर्ने कम्पनीको थियो। अब के गर्छ कसो गर्छ मलाई थाहा भएन, I'm sorry. अनि अरू चाहिँ अब त्यही हो, अरू चाहिँ के भन्दाखेरि अब त्यो अरू चाहिँ अब ब्लु बुक चाहिँ अलिकति अब अर्को बनाउनै पर्ने कन्डिसनमा छ अहिले। ल अब खाजा खाने बेला भेटौँला। तिमीलाई को मनपर्छ? तिमीलाई को मनपर्छ?
मामु।
पापा, पापा मनपर्छ भनेर देखाइसक्यो उसले। को मनपर्छ छोरू तिमीलाई?
मम्मा।
छोरू को मनपर्छ अरे?
मम्मा देखाऊ।
को को को?
ऊ मम्मा देखाएर चाहिँ पोइन्ट यहीँ आइरहेको छ।
मतिर आइसक्यो।
त्यो मलाई भन्नै नआयो।
को छोरो?
अनि त्यसो होइन खासमा।
हो।
खासमा यिनीहरूले चाहिँ यसरी पोइन्ट गर्न चाहिँ आइसक्यो, अनि यसरी पोइन्ट गरे अब खासमा क्यामेरामा म देखाएको हो खासमा।
को मनपर्छ छोरो तिमीलाई?
क्यामेरामा म देखाएको हो खासमा।
तिमीलाई को मनपर्छ छोरो?
क्यामेरामा मम्मा देखाएको छोरो है।
भन त। को मनपर्छ तिमीलाई भन त ल।
हो, यहाँ देखाइरहेछ।
ओ हेर त्यहाँ म देखाएको।
यो क्यामेरा यो देखाएको भनेको क्यामेरामा।